स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सर्कलको बारेमा पढिरहेका थियौँ। यसमा भएका प्रुफ क्वेसनहरू चाहिँ हामीहरूले सबै डिस्कस गरेर हेऱ्यौँ। जस्तै त्यसै गरी आज मैले फेरि एउटा प्रुफ गर्ने क्वेसन लिएको छु। जस्तै हामीहरूलाई यो क्वेसनमा के भनेको छ भने एउटा सर्कल छ र त्यो सर्कलमा हामीले कुनै पनि पोइन्टमा हामीहरूले यदि ट्यान्जेन्ट लाइन ड्र गऱ्यौँ भने र त्यो पोइन्टमा भएको जुन हामीहरूको रेडियस हुन्छ नि, त्यो सर्कलमा त्यहाँनिर जुन त्यो ट्यान्जेन्टमा जुन पोइन्टमा ट्यान्जेन्ट कन्ट्याक्ट हुन्छ र त्यहाँनिरबाट हामीहरूको जुन रेडियस हुन्छ त्यो सर्कलको, त्यो रेडियस र त्यो tangent perpendicular to each other हुन्छन् भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। जस्तै कस्तो भने, जस्तै हाम्रो यो सर्कल छ, र मान्नुहोस् मैले के गरेँ, एउटा ट्यान्जेन्ट ड्र गरेँ। कहाँनिर त? यहाँनिर मैले यसरी एउटा ट्यान्जेन्ट ड्र गरेँ, ठिक छ। ट्यान्जेन्ट ड्र गरिसकेपछि ट्यान्जेन्ट ड्र गरेपछि हामीहरूको थ्योरमले के भन्छ भने यसको यो सेन्टरदेखि लगेर जुन यहाँसम्म बनेको यहाँनिरसम्मको यो जुन रेडियस हुन्छ, यो रेडियस र यो टेन्जेन्टको, यो रेडियस र टेन्जेन्ट भनेका के हुन्छन् त? पर्पेन्डिकुलर टु इच अदर हुन्छन् भनेर हामीहरूले प्रुभ गर्नुपर्नेछ। यो कुरालाई चाहिँ यस्तो हुन्छ भनेर भनेको छ, हामीहरूले यसलाई प्रुभ गर्नुपर्नेछ। Then जस्तै मान्नुहोस् अब मैले यसलाई यसको नाम दिएँ टी र यसको नाम दिएँ ए, यहाँनिरसम्म मैले यसको नाम दिएँ, ल मान्नुहोस् टिएन यसको नाम दिएँ र यो भयो ए, र म यहाँनिर यो हामीहरूको ओ भयो सेन्टर अफ the circle. यहाँनिर म एउटा कन्स्ट्रक्सन गर्छु, कन्स्ट्रक्सन लाइन हो यो मेरो। कन्स्ट्रक्सन गरेँ मैले यहाँनिर। कन्स्ट्रक्सनको लाइनमा मैले यहाँनिरको पोइन्टको नाम दिएँ ल सी र यसको नाम दिएँ मैले बी। Then अब जस्तै हेरौँ हामीहरूलाई गिभन के के थियो त? गिभन भनेको हामीहरूलाई थियो एउटा त O is the center of the circle, ठिक छ, O is the center of the circle. Then OA भनेको OA is a radius, OA is a radius, ठिक छ। र त्यसपछि टिएन भनेको के हो त? टेन्जेन्ट हो, टिएन भनेको टेन्जेन्ट। र हामीहरूले प्रुभ गर्नुपर्ने भनेको OA is perpendicular to TN भनेर प्रुभ गर्नुपर्ने छ। र हामीहरूले कन्स्ट्रक्सन गऱ्यौँ, take any point B on TN, हामीहरूले कुनै एउटा पोइन्ट लियौँ बी भन्ने टिएन लाइनमा, अदर देन ए बाहेक अरू कुनै लाइन, एन्ड हामीहरूले त्यसपछि के गर्यौँ त? जोइन गऱ्यौँ ओ एन्ड बी, हामीहरूले जोइन गऱ्यौँ ओ र बीलाई। अब यसको लागि हामी स्टेटमेन्ट्स र त्यो स्टेटमेन्टको रिजन, त्यो स्टेटमेन्ट किन त्यो छ त, किन त्यो स्टेटमेन्ट ट्रु हो, किन त्यो स्टेटमेन्टलाई हामीले मान्ने भन्ने त्यसको लागि हामी एउटा रिजन पनि दिन्छौँ। जस्तै मैले यहाँनिर स्टेटमेन्ट नम्बर 1 लेखेँ र स्टेटमेन्टमा म लेख्छु OA is equals to OC। OA भनेको मेरो रेडियस हो र OC भनेको पनि रेडियस हो, ठिक छ, यहाँसम्म ठिक छ। ल radius of radii of same circle भनौँ, रेडाई अफ सेम सर्कल। र त्यसै गरी सेकेन्ड नम्बरमा भने मैले OC is smaller than OB, OC smaller than OB भने किन? हामीहरूको OC भनेको सेगमेन्ट अफ OB, OC भनेको के हो त? कुनै एउटा सानो सेगमेन्ट हो OB को, OB line भित्र OC पर्छ भन्न खोजेको। त्यसै गरी मैले भने यहाँनिर OA is smaller than OB, OA is smaller than OB किन?
From statement first and second, from statement first and second. यहाँ हेर्नुहोस् है, फर्स्टमा के भनेका थियौँ हामीले? ओए र ओसी बराबर छ भन्यौँ। हामीहरूले सेकेन्डमा ओसी चाहिँ ओबी भन्दा सानो छ भन्यौँ। यदि ओसी र ओए बराबर छन् भने then OA पनि के हुने भयो त? ओबी भन्दा सानो हुने भयो। Then अब हेरौँ यहाँ हामीहरूको ओए भनेको हामीहरूले ओदेखि टिएन लाइनसम्म कुनै यदि लाइन हामीले ड्र गरेका छौँ भने हामीहरूको ओए भनेको सबैभन्दा छोटो लाइन हुन्छ। किन? किनभने हामीहरूको ओए भनेको रेडियस हो र टिएनलाई छुने भनेको कि त ओए बराबर होला कि त ओए भन्दा ठुलो होला, त्योभन्दा अरू लाइनले त्यसलाई छुँदैन। Then जस्तै कस्तो भन्न खोजेको भने हामीहरूको OA is the shortest of all the segments drawn from O to TN। मैले O देखि TN भन्ने एउटा टेन्जेन्टको लाइन छ, त्यो टेन्जेन्टको लाइनसम्म यदि मैले कुनै पनि लाइन ड्र गरेँ भने, कुनै पनि लाइन यदि मैले ड्र गरेर TN सम्म पुग्न सक्छु भने O देखि सबैभन्दा छोटो पाथ भनेको, सबैभन्दा छोटो लाइन भनेको मेरो कुन हुन्छ त? OA हुन्छ। किन? किनभने it is true that every line joining O to TN, it is true that every line joining O to TN, O देखि TN सम्म जोइन गर्ने हरेक लाइनको लागि के हुन्छ त? यो ट्रु हुन्छ। किन? जस्तै मैले O देखि O भन्दा अलिकति यताबाटबाट पनि यहाँ छुन खोज्यो भने OA भन्दा ठुलो हुन जान्छ र यहाँनिर छोटो हुन जान्छ। सबैभन्दा छोटो भनेको हामीहरूको OA line हुन्छ जसले O देखि TN भन्ने लाइनसम्म पुग्न सक्छ। त्यो हामीहरूले फिगरमा हेरेर पनि थाहा पाउन सक्छौँ। यदि त्यस्तो हो भने के भनिन्छ भने OA is perpendicular to TN र यसको लागि रिजन हुन्छ the perpendicular is the shortest line segment that can be drawn from a point to a straight line. एउटा जुन TN भन्ने स्ट्रेट लाइन छ त्यहाँसम्म ड्र गर्नको लागि, त्यहाँसम्म पुग्नको लागि एउटा सर्टेस्ट पाथ भनेको के हुन्छ त? एउटा पर्पेन्डिकुलर लाइन नै हुन जान्छ। Then अब यसपछि हेरौँ एउटा अर्को प्रुफ क्वेसन, जसलाई म जस्तै मैले यहाँनिर एउटा अर्को क्वेसन लिएको छु। अब यो क्वेसनमा के भनेको छ भने कुनै पनि एउटा क्वाड्रिलेटरलको साइक्लिक क्वाड्रिलेटरल, क्वाड्रिलेटरल मात्र होइन, साइक्लिक क्वाड्रिलेटरल भनेको एउटा सर्कलभित्र भएको क्वाड्रिलेटरलको के भन्छ त? अपोजिट एङ्गल्सहरूको सम सप्लिमेन्ट्री हुन्छ भनेर भन्छ। सप्लिमेन्ट्री भनेको 180 डिग्री हुन्छ भन्न खोजेको। दुईटा अपोजिट एङ्गल्सहरू अफ अ क्वाड्रिलेटरल, कस्तो क्वाड्रिलेटरल त? साइक्लिक क्वाड्रिलेटरलको सम चाहिँ के हुन्छ त? सप्लिमेन्ट्री हुन्छ भने यानि कि 180 डिग्री हुन्छ भनेर भन्छ। जस्तै कस्तो भन्न खोजेको भनेको यसले जस्तै यो मेरो सर्कल छ र म यसमा एउटा क्वाड्रिलेटरल बनाउँछु। जस्तै यो सर्कलको यो भयो ल सेन्टर र मानौँ यो भयो मेरो क्वाड्रिलेटरलको एउटा साइड। क्वाड्रिलेटरल भनेपछि मैले कतिवटा साइड बनाउनु पर्यो त? चारवटा साइड हैन। ल यो भयो मेरो अर्को साइड, चारवटा साइड बनाउनु पर्ने।
ए ठिकै छ, यहाँनिर बनाउँदा पनि भयो। ल, म एउटा साइड लिन्छु, यो हरियो पोइन्टसम्म लिन्छु एउटा साइड, र यो भयो मेरो अर्को साइड, तिनवटा साइड भयो। र म यो साइडलाई यहाँ जोडिदिन्छु, मेरो क्वाड्रिलेटरल बन्यो। क्वाड्रिलेटरल त बन्यो, कस्तो क्वाड्रिलेटरल बन्यो त? एउटा सर्कलभित्र भएको क्वाड्रिलेटरल बन्यो, साइक्लिक क्वाड्रिलेटरल बन्यो। Then अब हामीहरूलाई के भनेको छ भने यो एउटा क्वाड्रिलेटरल छ र यसको अपोजिट एङ्गल्सहरूको, जस्तै पहिले नाम दिउँ त्यसपछि भन्न सजिलो होला सायद। मैले दिएँ यसलाई ए बी सी र डी भनेर एउटा नाम दिएँ क्वाड्रिलेटरललाई। र अब यसमा हामीहरूको एङ्गल एबिसी र एङ्गल एडिसी को यो दुईटाको सम के हुनुपर्छ त? 180 डिग्री हुनुपर्छ। यसको सम र यसको सम 180 डिग्री हुनुपर्छ। र त्यसै गरी हामीहरूको एङ्गल बिएडी र एङ्गल बिसिडी को सम पनि 180 डिग्री हुनुपर्छ, यानि कि सप्लिमेन्ट्री हुनुपर्छ। त्यो कुरा हामीहरूले प्रुभ गर्नुपर्ने छ है। Then जस्तै अब यो त भइहाल्यो हामीहरूको सेन्टर हैन, यसलाई ओ भनौँ। Then अब जाउँ हामी यसमा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ हामीहरूले, र कन्स्ट्रक्सन गर्छौँ हामी ओदेखि बीसम्म जोड्छौँ एउटा लाइन, ओदेखि बीसम्म जोड्छौँ एउटा, र त्यसै गरी अर्को भनेको कन्स्ट्रक्सन जान्छ हामीहरूको ओदेखि डीसम्म जोड्छौँ, ओदेखि डीसम्म जोड्छौँ हैन त। जस्तै म यहाँनिर एउटा एङ्गल पनि मान्छु है। ल, मैले माने ल यो एङ्गललाई भने मैले एङ्गल एक्स मैले यसलाई नाम दिएँ, र त्यसै गरी यो जुन एङ्गल छ यसलाई दिएँ मैले वाई भनेर नाम दिएँ। ल, अब गर्न हामीलाई अझ सजिलो हुन्छ। र अब हामी यहाँ लेखौँ हामीलाई गिभन के के छ त्यो कुराहरू लेखौँ है। जस्तै हामीलाई गिभन के थियो त? O is the center of the circle, center of the circle. Then ABCD is a cyclic quadrilateral, is a cyclic quadrilateral, हैन त। Then हामीहरूलाई प्रुभ गर्नुपर्ने भनेको हामीहरूको एक नम्बरमा हामीहरूको छ एङ्गल BAD र एङ्गल BCD को सम 180 degree, angle BAD plus angle BCD को सम सप्लिमेन्ट्री यानि कि 180 डिग्री। र त्यसै गरी हामीहरूले अर्को प्रुभ गर्नुपर्ने भनेको एङ्गल ABC र ADC को sum 180 degree, angle ABC plus angle ADC को सम हुनु पर्यो 180 डिग्री भनेर हामीहरूले प्रुभ गर्नुपर्ने छ। Then अब हेरौँ हाम्रो यहाँ हामीले कन्स्ट्रक्सन गरेको, हामीहरूले कन्स्ट्रक्सनमा के गर्यौँ त? हामीहरूले BO लाई जोइन गर्यौँ, त्यसै गरी हामीहरूले जोइन गर्यौँ OD लाई। यो अलिक कन्स्ट्रक्सन भएन जस्तो लाग्यो मलाई हैन। कन्स्ट्रक्सन भनेको कन्स्ट्रक्सन जस्तो हुनु पर्यो नि। यो भयो हामीहरूको ल कन्स्ट्रक्सन अहिले भयो, यो भयो हामीहरूको कन्स्ट्रक्सन। र कन्स्ट्रक्सनमा हामीले BO र OD लाई जोइन गर्यौँ।
कन्स्ट्रक्सनमा हामीहरूको भयो join BO and DO, BO र डिओलाई हामीहरूले जोइन गऱ्यौँ। अब जान्छौँ हामीहरूको स्टेटमेन्ट नम्बर 1मा। जस्तै एक नम्बर स्टेटमेन्टमा मैले लेखेँ angle BAD is half of angle BOD यानि कि x degree. कुन obtuse angle, obtuse angle BOD भनेको के हो त? अब्ट्युस एङ्गल हो जुन 90 डिग्री भन्दा धेरै ठुलो छ। 90 डिग्री भन्दा ठुलो छ भने अब्ट्युस एङ्गल भनिने भयो। हामीहरूको एङ्गल BAD भनेको के छ त? Equal to half of angle BOD। किन? यसको लागि रिजन हामीहरूको हुने भयो, हामीहरूले the angle हामीहरूको सर्कमफ्रेन्समा बनेको एङ्गल के हुन्छ त? सेन्ट्रल एङ्गल भन्दा जहिले पनि आधा हुन्छ र तिनीहरू दुईटै एङ्गल कस्ता हुन्छन् त? सेम आर्कमा स्ट्यान्ड गरेका हुन्छन्। एङ्गल एट the सर्कमफ्रेन्सको एङ्गल के हुन्छ त? Angle at the circumference of a circle is half of the central angle, half of the central angle when standing। तर के हुनुपर्छ त? दुईटै एङ्गलहरू स्ट्यान्डिङ अन the same आर्कमा के गरेका हुनुपर्छ त? दुईटै एङ्गल सेम आर्कमा बनेका हुनुपर्छ। र त्यसै गरी हामीहरूको एङ्गल BAD जस्तै एङ्गल BCD को केस पनि सेम छ, तर BCD को केसमा के छ त? एउटा एक्सटेरियर एङ्गल यानि कि रिफ्लेक्स एङ्गल छ, यानि कि वाई एङ्गल, वाई डिग्री। जसरी हामीले एक्स डिग्री लेखेको छौँ त्यसरी त्यहाँ वाई डिग्री लेख्नु पर्यो। हामीहरूको यो हुने भयो स्टेटमेन्ट नम्बर 2। स्टेटमेन्ट नम्बर 2 मा भनेको हामीहरूको हुने भयो angle BCD is equals to half of angle हामीहरूको BOD नै, जसमा वाई डिग्री छ। र यसको लागि पनि रिजन के हुने भयो त? Same as reason number 1। Then अब हामी जाऊँ, हामीहरू स्टेटमेन्ट नम्बर 1 र 2 लाई जोडिदिन्छौँ। यहाँनिर हामी statement number 3 angle BAD plus angle BCD गर्छौँ र यो हुन जाने भयो हामीहरूको 1/2 कति हुने भयो त? यो हुने भयो हामीहरूको 1/2 then BOD plus BOD, angle BOD एउटा अब्ट्युस एङ्गल छ, अब्ट्युस भनौँ यसलाई, प्लस एङ्गल BOD नै, तर यसलाई भनौँ हामी रिफ्लेक्स एङ्गल, रिफ्लेक्स एङ्गल भन्न सकिन्छ यसलाई, रिफ्लेक्स एङ्गल भन्न सकिन्छ। स्टेटमेन्ट रिजन नम्बर 3 के हुने भयो त हामीहरूको? यसमा हामीहरूले केही पनि गरेका छैनौँ। Adding statement for 1 and 2, adding statement 1 and 2 गऱ्यौँ हामीहरूले, यसमा केही पनि गरेका छैनौँ। हामीहरू अब लेख्छौँ स्टेटमेन्ट नम्बर हामीहरूको 4। स्टेटमेन्ट नम्बर 4 भनेको हामीहरूको हुने भयो BAD plus angle BCD। Then यसमा हुने भयो हामीहरूको, यसमा हामी 1/2 x degree plus y degree। यसमा रिजन हामीहरू लेख्छौँ angles made in one complete rotation। हामीहरूको एङ्गल x र y लाई जोड्दा के हुन्छ त? एउटा पुरै कम्प्लिट रोटेसन हुन जान्छ। भन्नुको मतलब हामीहरूको एङ्गल BAD र एङ्गल BCD लाई जोड्दा पनि, एङ्गल BCD लाई जोड्दा पनि के हुने रहेछ त? एउटा कम्प्लिट रोटेसन हुने रहेछ। एउटा कम्प्लिट रोटेसन भन्नुको मतलब 360 डिग्री हो। 360 डिग्री हो भने then हामी स्टेटमेन्ट नम्बर 5 मा लेख्छौँ similarly सिमिलरली अब हामीहरू गर्छौँ angle ABC plus angle ADC is equals to 180 degree। X र वाइले जोडेर 360 डिग्री बनाउँछन् भन्नुको मतलब हामीहरूको यहाँ त टूले डिभाइड भएको छ भनेपछि हामीहरूको के हुने रहेछ त? 180 डिग्री हुने रहेछ। हामीले यही कुरा त प्रुभ गर्नु थियो। सिमिलरली के गर्नु पर्यो त? हामीहरूले सेम यस्तै रिजनहरू लेखेर हामीहरूले एङ्गल एबिसी र एडिसीको लागि पनि is equals to 180 degree prove गर्नु पर्यो। यो भयो हामीहरूको statement number 5, same as the above reasons भनेर गर्नु पर्यो, होइन त? BAD plus BCD is equals to 180 degree, त्यसै गरी ABC plus ADC is equals to 180 degree। एउटा दुईटा प्रुभ गर्यो।